गर्नुहोस् भनेर दबाब दिने काम हो हाम्रो। कुनै योजनाहरू परेका छैनन् भने त्यो योजना पार्नुपर्छ भनेर काम गराउने मान्छे हो हामी, गर्ने मान्छे हो सरकार। त्यसले गर्दाखेरि हाम्रो भूमिका छँदै छैन भन्ने कुरा होइन, हाम्रो भूमिका छ, तर गर्ने अधिकार हाम्रो छैन। जस्तै यो बाटो बनेन, यो बाटो छिटो बनाउनु पर्छ भनेर भन्ने अधिकार हामीसँग छ, तर हामी आफै गएर बाटो बनाउने अधिकार हाम्रो छैन, किनभने हामी सरकारमा छैनौँ। यहाँहरू सबैजनालाई गर्मी भइराखेको छ, मलाई थाहा छ, यहाँ गर्मी गर्मी छ, फ्यान थियो घुम्दैन भनेको खोइ कता छ उता फर्काइराख्नु भयो होला है। जीवन तपस्या हो, तपस्या गर्नुपर्छ। आज यहाँ बसेर यो गर्मीमा तपाईँले तपस्या गरिराख्नु भएको छ, हामी पनि तपस्या गरिरहेछौँ, मैले तपस्या गरिरहेको छु। सदनमा थुप्रै कुराहरू हामीले उठाएका छौँ। सुकुम्बासीलाई बेघर बनाउनु हुँदैन भनेर पहिलो बैठकको पहिलो दिनमै, पहिलो बैठकमै तपाईँको छैन बोल्ने सांसद हो। मान्छेको दुःखको बारेमा मैले बोल्नुपर्छ भन्ने मेरो चेतना, हाम्रो चेतना। जनताको दुःख मलाई चाहिन्छ भने होइन, मलाई त चाहिँदैन, मलाई बाहिर पनि गर्नु है, उहाँहरूलाई। जनताको दुःख, जनताको समस्या नै हाम्रो एजेन्डा। कतिले भन्छ के हो तेरो एजेन्डा भन्छ, हाम्रो एजेन्डा भनेको जनताको सुख, कसरी जनतालाई सुख प्राप्त हुन्छ, जनताको दुःखलाई समाधान गर्ने, समस्यालाई समाधान गर्ने नै हाम्रो एजेन्डा हो। सुकुम्बासी को हो? सुकुम्बासी भन्दाखेरि सुकुम्बासी भनेको तपाईँ हामी नै होला, होइन? हो कि? विभिन्न कालखण्डमा राज्यले विभेद गरेर है, पल्लो घरको नाति हुँदा वल्लो घरमा सूचना नदिने, यस्तो गरी गरी कतिले तपाईँको सयौँ सयौँ बिघा आफ्नो नाममा गरे पहिला, जब नाति सुरु भयो 21 सालतिरको कुरा। त्यतिखेर विभेद गरिएका कारणले पनि कति मान्छेले चाहिँ हुने खाने मान्छेहरू, अलिकति पहुँचवाला मान्छेले सबै जग्गा आफ्नो नाममा गरेर होइन, आफूले चाहिँ भोगचास गरिराखेको, आफैले फाँडेको भस्मे खोरिया भएको तपाईँको ठाउँमा चाहिँ मकै छर्दै कोदो छर्दै आएको मान्छे, पुस्तौँ पुस्ता आफूले कमाइराखेको भूमिको ऊर्जा पनि अहिले हामीसँग नभएको अवस्था छ। राज्यको नीति कस्तो? काठमाडौँ उपत्यका मात्रै नेपाल हो भन्ने खालको भएभरको विकास त्यहीँ गर्नुपर्ने होइन। महानगरपालिकाले भन्छ यो त मेरो बाटो हो, मलाई पिच गर्नु दे भन्छ। प्रदेश सरकारले भन्छ होइन यो त मेरो बाटो हो, म पिच गर्छु भन्छ। फेरि केन्द्र सरकारले भन्छ होइन यो त हाम्रो हो, हामी पिच गर्छौँ भन्छ। तिन तिनवटा निकाय लडिराखेको हुन्छ काठमाडौँमा बाटो बनाउनलाई। तर त्यही मान्छे ताप्लेजुङ किन जाँदैन? अस्ति सुकेटारदेखि उता चाहिँ मुकुमुन पाथिभरा माताको दर्शन गर्न गएको, ए घुँडा घुँडा जति रहेछ हिलो, बाटो बनाउँदै गयो मैले होइन, श्रमदाता हो, लाज लाग्दैन है, पानीमा ठेल्दै गयो। त्यतातिर किन नपुगेको? बेलबारी किन नआएको? बेलबारीमा पनि पिचै पिच त देखिनँ मैले त, बाटो बनाउनु पर्ने होला होइन र? हो, त्यसो हुँदाखेरि राज्यको नीति के हो भन्दाखेरि काठमाडौँ केन्द्रित। त्यसो भएको कारणले गर्दाखेरि पनि मान्छेहरू शिक्षाको नाममा, स्वास्थ्यको नाममा, विभिन्न खालका तपाईँको छ नि होइन रोजगारीको नाममा काठमाडौँ केन्द्रित भए। काठमाडौँ केन्द्रित भएर गरिब दुखीहरूले चाहिँ तपाईँको छ नि एउटा टहरा बनाएर बसे। त्यो गरिब दुखीको टहरा हटाउने निर्णय सरकारले गरेर अहिले होल्डिङ सेन्टरमा बिजोगको अवस्था पनि छ है। यहाँसम्म कि नेपाली सेनालाई यो सुकुम्बासीहरू कति रहेछ भनेर लगत उठाउन लाग्यो, सबैभन्दा पहिला विरोध गर्ने व्यक्ति हो म है। के गर्न खोजेको? नेपाली सेना देखाएर, प्रहरी देखाएर, बुट र बन्दुक देखाएर, त्यो बुट र बन्दुक, त्यो लट्ठी, त्यो गोली सबै नेपाली जनताको करबाट किनेको होइन र? हामीले किनिदिएको तपाईँको छैन उसले हामी माथि नै तपाईँको छैन अत्याचार गर्ने खालको नीति सरकारले लिनु हुँदैन भनेर बोल्ने व्यक्ति हो। त्यसो भएको कारणले गर्दाखेरि गरिब दुखीको पक्षमा, सुकुम्बासीहरू बस्ती बसोबासीको पक्षमा, यहाँसम्म कि भुटानी शरणार्थीहरूलाई उहाँहरू देशै जान चाहनुहुँदो रहेछ, त्यहाँसम्म लानुपर्छ है भन्ने सम्मको कुराहरू उठाउने व्यक्ति हौँ हामी। त्यस्तो पार्टी हो श्रम संस्कृति। यहाँ सबैजनालाई म यो जानकारी गराउन चाहन्छु। सरकारले, यो सरकारले होइन, मलाई कहाँसम्म महसुस हुन्छ भने यो सरकारले गरी खाने वर्गको लागि मात्रै राम्रो नीति बनाएको छ।
मेरो मतलब यो सरकारले हुँदा हुँदा खाने होइन, हुँदा खाने वर्गको लागि, हुने खाने वर्गको लागि मात्रै तपाईँको चाहिँ के हो त भन्दाखेरि नीति बनाएको। गरी खाने वर्ग तपाईँ हामी जस्तो गरिब होइन दुखी मान्छेहरूको जुन एउटा बाहुल्यता रहेको समाजको लागि नीति कार्यक्रम छैन। शिक्षामा कर, स्वास्थ्यमा कर, केमा कर, त्यो हुँदैन है भनेर हामीले भन्दा भन्दा त्यही पास गरी पठायो। अहिले प्रधानमन्त्रीले फेसबुकबाट घटाउँछु भन्नुभयो है। सबै कुरा फेसबुकमा हुने भने चुनाव किन गर्नु है? म पनि फेसबुकमै गर्थेँ त सब हुँदैन है। त्यसले गर्दाखेरि सरकारले आज आइतबार एउटा निर्णय गर्छ, बुधबार फिर्ता लिन्छ। अलि हाँस्ने, अलि हाँस्ने, हाँस्ने बेला हो है। है, सोमबार निर्णय गर्छ, शुक्रबार फिर्ता लिइहाल्छ है। केटाकेटी पारा भयो, केटाकेटी पारा भयो, केटाकेटी पाराले चल्दैन। सरकारले गल्ती गर्नु हुँदैन, सरकार हो नि त, त्यसले गर्दा गल्ती गर्नु हुँदैन। सरकारले गल्ती गर्ने बित्तिकै त ठुलो मिस्टेक भइहाल्छ। प्रधानमन्त्रीज्यूले संसदमा कहिले नआउने, आउनु कि आउनु भनेर जिस्काइरहन्थे, म यता आइराखेको बेला आउनु भएछ। नेपालले भारतको सिमाना मिच्यो भनिदिनु भयो। ए बाबा, त्यो सच्याउनु पर्छ भनेर एक महिनासम्म प्ले कार्ड देखाउँदा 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 फेरि म यता आइहालेको बेला अस्ति घुम्दै आएर 20 मिनट बसेर काम भयो। त्यस्तो केटाकेटी पाराले चल्दैन है। प्रधानमन्त्रीज्यूलाई हाम्रो सदनबाट पनि खबरदारी छ, सल्लाह सुझाव छ, विभिन्न कार्यक्रम, विभिन्न सोसल मिडियाबाट पनि, तपाईँको सडकबाट पनि हामीले तपाईँको सल्लाह सुझाव दिइराखेका छौँ। त्यस्तो तरिकाले हुँदैन, प्रश्न बन्नुपर्छ भन्ने खालको भूमिकामा हामी छौँ। यहाँ सबैजनालाई यो निवेदन गर्न चाहन्छु, यो चाहिँ के जानकारी गराउन चाहन्छु। अब धेरै कुराहरू छन्। अब यहाँनिर स्थानीय चुनाव हुन आँटेको छ, सबैलाई नेता हुनु मनपर्छ, तर श्रम संस्कृति यस्तो पार्टी जुन पार्टीमा नेता छैन है। हर्क साम्पाङ नेता हो भन्नुहुन्छ, म त्यो नेता होइन, म कार्यकर्ता मात्रै हो है। कसको कार्यकर्ता त भन्दा नेपाली जनताको कार्यकर्ता है। यसरी बुझ्नु, म तपाईँहरूको कारिन्दा हो, तपाईँहरूको सेवक हो। अब श्रम संस्कृति पार्टी जन्माउने मान्छे खुद हर्क साम्पाङ नै नेता होइन रहेछ भने यहाँ अगाडि बसेको मान्छे नेता हो? हामी सबैजना श्रमदाता, म पनि श्रमदाता, म कार्यकर्ता हो भने तपाईँहरूको कार्यकर्ता, जनताको कार्यकर्ता, कसै कसैको कार्यकर्ता छैन। हामी पार्टीमा, हाम्रो पार्टीमा सिर्फ श्रमदाता हो, नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन, श्रमदाता मात्रै हुन्छ। त्यो अर्थमा हामी सबैजना बराबर हो। यहाँमा सबैभन्दा धेरै सम्मान चाहिँ बाहिर उभिएर घाममा हामीलाई सुनिराख्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई गर्न चाहन्छु। हल सानो भएको कारणले उहाँहरू बाहिरबाट सुनिराख्नु भएको छ, उहाँहरूलाई सम्मान स्वरूप ताली बजाएर धन्यवाद दिन्छु। हो, तपाईँहरूलाई हार्दिक सम्मान छ। जे होस्, अनुहार देखादेखि यतिखेर भइराखेको छैन, यस्तै भयो हाम्रो अलिकति व्यवस्थापन। तर विचार तपाईँहरूले, विचारभन्दा पनि यो कुरा तपाईँहरूले सुनिराख्नु भएको छ, यहाँलाई म धन्यवाद दिन चाहन्छु। यो अहिले उयो गरौँला, यो एन्टीलाई पर्दो रहेछ है। यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब सबैलाई नेता हुन मन लाग्छ, श्रम संस्कृतिमा नेता छैन, नेता हुँदैन भन्यो है। खासमा who is a leader है, नेता भनेको को हो, के हो? रहरले हुने कुरा होइन यो चिज। लिडर भनेको त्यो हो, leader is that who has vision, decision, commitment, plan, action, completion. यो कुराहरू भएको मान्छेलाई लिडर भन्छ। लिडर भए हुने मान्छेलाई, लिडरमा, नेतामा भिजन हुनु जरुरी छ है। भिजन बिनाको मान्छे नेता बन्न सक्दैन। भिजन मात्रैले पनि नेता बन्न सकिँदैन। भिजन पछाडि आउँछ हाम्रो डिसिजन गर्ने क्षमता है। मैले।
सरकारले आइतबार एउटा डिसिजन गर्छ, सोमबार फिर्ता लिन्छ, त्यसलाई लिडरै भनिँदैन। लिडरै होइन भने तपाईँको चाहिँ सरकार चलाउन सकिन्छ त? सकिँदैन। भिजन हुनुपर्छ लिडरमा, डिसिजन गर्ने क्षमता हुनुपर्छ र त्यो डिसिजनलाई कमिटमेन्ट, प्रतिबद्धता गरिछाड्छु भन्ने तपाईँको अठोट हुनु जरुरी छ। कमिटमेन्ट पछाडि प्लान, योजना बनाउन सक्ने मान्छेलाई मात्रै हामी लिडर बन्न सक्छौँ। र प्लान योजना अनुसारको काम गर्नु पर्यो, फेरि योजना मात्रै बनाइराखेर भएन, काम गर्नु पर्यो। फेरि काम गरिसकेपछि कम्प्लिसन भनेको चाहिँ पूर्ण रूपमा त्यसको सुसम्पन्न गर्न सक्नु पर्यो। त्यसले गर्दा लिडर बन्न चाहने मान्छे, यहाँ तपाईँहरू पनि लिडर बन्न चाहनुहुन्छ भने मैले फेरि भने, you must have vision, clear vision. यही हो, खै को त हो, होला कि खोइ यस्तो देखिन्छ, को त हो, खै को त के हो, कुहिरोको काग होइन लिडर। लिडर भनेको प्रष्ट भिजन भएको, यही हो, यही जाने ठ्याक्कै भन्ने हो है। त्यस पछाडि डिसिजन गर्न सक्नुपर्छ लिडरले, त्यस पछाडि कमिटमेन्ट हुनु पर्यो त्यो डिसिजनमा म गरिछाड्छु भन्ने हुनु पर्यो अठोट है। सगरमाथा जस्तो अठोट हुनु पर्यो, हल्लिने नहल्लिने है। र प्लान बनाउन सक्ने मान्छे हुनु पर्यो र एक्सनमा जाने मान्छे हुनु पर्यो। र एक्सनमा गएर पनि भएन होइन, छोडिराखेर भएन, यो सुरु चाहिँ गर्यो, शिलान्यास गर्यो, छोडिराखेर भएन, त्यसलाई कम्प्लिट गर्न सक्ने, कम्प्लिसन गर्ने क्षमता हुनु पर्यो। त्यस्तो मान्छेलाई मात्रै हामी लिडर बन्न सक्छौँ। त्यस्तो लिडर श्रमदाताको समूहमा हुन जरुरी छ। यहाँ तपाईँहरू पनि म लिडर बन्छु भनेर थुप्रै बाँड्नुहुन्छ अरे भन्ने सुन्छु है। है, अब अलिकति भित्री भित्री कुरा म त्यस्तो यहाँ खोल्दिनँ, आम संसार छ है। तपाईँहरूलाई मैले भनिरहेको कुरा के छ भने, सङ्गठन भनेको यो घर जस्तो हो। यो घर एउटै मात्रै पिलरले बनेको छैन, एउटै मात्रै रडले बनेको छैन, एउटै मात्रै ढुङ्गाले बनेको छैन, एउटै मात्रै इँटाले बनेको छैन, एउटै मात्रै झ्यालले बनेको छैन, एउटै मात्रै ढोकाले बनेको छैन, एउटै मात्रै फ्यानले बनेको छैन, एउटै मात्रै बत्तीले बनेको छैन। It's all about team work. हामी टिम वर्क गर्न सक्दैनौँ भने मेसी जस्तो खेलाडी भएर पनि हार्नुपर्छ, पर्दैन? एम्बाप्पे जस्तो खेलाडी भएर पनि हार्नुपर्छ, अहिले यस्तो यस्तो गर्दै हिँड्ने त्यो हाल्यान्ड जस्तो खेलाडी भएर पनि हार्नुपर्छ। त्यसले गर्दा टिम वर्कमा हामी विश्वास गर्छौँ, टिम वर्कमा विश्वास गर्छौँ। मैले सुरुवातदेखि तपाईँहरूलाई के भनिरहेको छु भने सम्मान, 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 डिग्निटी एन्ड रेस्पेक्ट, सम्मान, सम्मान, सम्मान। एकले अर्कालाई सम्मान गरियो भने मात्रै सम्बन्ध रहन्छ। तपाईँले आफ्नो श्रीमतीलाई सम्मान नगर्नु त श्रीमती नै तपाईँको हुँदैन है। अनि सङ्गठनमा कोही साथी तपाईँको हुन्छ हुँदैन है। ए 10 वर्ष लभ गरेर लिएको श्रीमतीले छोडेर जान्छ, छोडेर जाँदैन। सम्मान भनेको त्यो चिज हो। सम्मान नै सम्बन्ध हो, सम्बन्ध नै सङ्गठन हो, सङ्गठन नै श्रम संस्कृति हो। त्यसले गर्दाखेरि म ठुलो, म यस्तो, हर्क साम्पाङ नै सबैभन्दा सानो मान्छे हो यो देशको। अनि मैले बनाएको पार्टीमा कोही मान्छे ठुलो हुन्छु भनेर ह्याक गरेर आउनु मिल्छ? हर्क साम्पाङ सबभन्दा सानो, यो 3 करोड नेपालीमा सबैभन्दा सानो है म, सबैभन्दा सानो, यत्रो सानो है। सूक्ष्म दर्शक यन्त्रले हेर्नुपर्ने खालको मान्छे म, सानो, साह्रै सानो, सानो बन्नुपर्छ। सानो मान्छे मात्रै मनमा अटाउन सक्छ क्या, ठुलो बन्यो भने मान्छेको मनमा अटाउन सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, सानो बन्ने, अरूले हेपोस् न हामीलाई, यसरी हेपोस् है। मलाई जति नेपालमा कसैले हेप्छ है, मलाई जति गाली कसैले गर्छ गर्दैन। तर गाली र विरोध किन गर्छ थाहा छ भन्दा, राम्रो बुझौँ है, राम्रो बुझौँ। विरोध त्यसैले गर्छ जो मसँग डराएको छ, जो डराइराखेको छ नि मनमा, होइन? मनमा जसको ढेँडो ठोकिराखेको छ नि श्रम संस्कृति हर्क साम्पाङ अपुई अपुई अब विरोध गरिराख्छ है। मसँग किन डराउनु, म सबभन्दा सानो भन्छु, सानो छैन, मभन्दा सानो त मान्छे नै छैन नेपालमा, सबभन्दा सानो म है। मसँग डराउनु पर्दैन, मसँग डराउनु पर्दैन। श्रम संस्कृतिको विचार यति ठुलो, यति तपाईँको छैन, तपाईँको ठुलो भइसकेछ कि छिमेकी मुलुकमा पनि अलिअलि डर पैदा भइसकिसकेछ, त्यहाँबाट पनि विरोध आइरहेको छ। कुरा बुझ्नुभयो नि? श्रम संस्कृतिको विचार अब नेपालमा मात्रै रहेन, नेपाल बाहिर पनि पुगिसकेको छ। जहाँ जहाँ हाम्रो विचार पुगेको छ त्यहाँ त्यहाँ मान्छेहरूको मनमा डर पैदा भएको छ। कस्तो मान्छेको मनमा थाहा छ? भ्रष्टाचार गरेर खाउँ, कमिसन गरेर लुटेर खाउँ, होइन, ढाँटेर खाउँ, छलेर खाउँ, है, अरूलाई कुटेर खाउँ, लुटेर खाउँ, अरूलाई दलौँ, अरूलाई छलौँ भन्ने खालको मान्छेहरूको मनमा ढ्याङ्ग्रो ठोक्छ। यहाँ सबैजनालाई म निवेदन गर्न चाहन्छु, होइन, तपाईँहरूले डर मान्नु पर्दैन, तपाईँहरू विरोध गर्न छोड्नुहोस्, तपाईँहरूको मनको डर पनि दूर भएर जान्छ। तर तपाईँ विरोध गर्न, तपाईँको जति हामीलाई विरोध गर्नुहोस्, एक समय यस्तो लाग्छ मेरो जीवनको अनुभव सुनाउँछु म। मलाई साह्रै हेला गर्ने धरानमा, हेला गर्ने, धरान उपमहानगरपालिकाको सबैभन्दा ठुलो पदमा पुगिराखेको म त। हेला गरेको कारणले, हेला गरेको कारणले है। अहिले त थुप्रैले मलाई हेला गरिराख्नु भएको छ, यो देशको सबैभन्दा ठुलो पदमा पुग्छु कि जस्तो भयो भइराखेको। यहाँ सबैजनालाई म अनुरोध गर्न चाहन्छु, मनमा शुद्ध होइन र बुद्ध लिएर हिँडेको मान्छे हुँ म, है। हर्क साम्पाङको मनमा कोही प्रति पाप छैन, पापको भावना छैन, तँलाई पखमा यस्तो गरिदिन्छु भन्ने खालको है। अरू रुँदै गर्दाखेरि होइन आफू पनि भावविह्वल हुने मन छ मेरो, अरूको दुःखमा जति सकेको सहयोग गर्नुपर्छ भन्ने खालको मन छ। त्यस्तो मान्छेलाई खुट्टा तानेको तानेकै, खुट्टा तानेको खुट्टा तानेकै गर्नुहुन्छ, विरोध गरेको गरेकै गर्नुहुन्छ। एउटा भनाइ छ मेरो, विरोध गर्ने मान्छेहरूको दिमागमा बास बस्छु म, समर्थन गर्नेहरूको मुटुमा है। तर तपाईँको जीवनमा हर्क साम्पाङ छ कि त गाली गर्नका लागि भए पनि हर्क साम्पाङ तपाईँलाई चाहिन्छ नै चाहिन्छ, होइन? कुकुरको तपाईँको चाहिँ टाउकोमा मेरो अनुहार जोड्नको लागि भए पनि हर्क साम्पाङको अनुहार चाहिन्छ तपाईँलाई, है। जसरी पनि हर्क साम्पाङको अनुहार तपाईँलाई चाहिन्छ, है। भन्नुको मतलब यो मेरो लागि चाहिँ खुसीको कुरा हो, है, मेरो लागि खुसीको कुरा हो। कतिले भन्छ हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद भन्छ, तपाईँले मुर्दाबाद भन्दा म मुर्दाबाद हुने होला? हुने होइन। त्यसले गर्दाखेरि म विरोधीहरूलाई भन्न चाहन्छु, त्यस्तो खालको राजनीति नगर्नुहोस्। अघि मैले के भने, राजनीति गर्ने भने शुद्ध मनले गर्नु, प्रतिस्पर्धा गरौँ, विचारबाट तर्कबाट आउनुहोस्, गाली गरेर हुँदैन, नगर्नुहोस्। यहाँ सबैजनालाई यो पनि भन्न चाहन्छु म मिडिया मार्फत, हामी भन्दा फरक मत राख्ने साथीहरूको लागि थियो यो कुरा। अब हाम्रो स्थानीय तहको चुनावमा यहाँबाट पनि आकाङ्क्षीहरू थुप्रै हुनुहुन्छ होला, नाम पठाइदिनुहोस् माथि, तपाईँहरूले सिलेक्सन इलेक्सन नगर्नु है। हामी सबैभन्दा सम्भावना बोकेको, सबैभन्दा लोकप्रिय मान्छे, सबैभन्दा इमान्दार मान्छे, सबैभन्दा श्रम गर्न सक्ने, श्रमदानलाई अगाडि बढाउन सक्ने मान्छे है, सबैभन्दा तपाईँको चाहिँ अघि मैले भने नि लिडर क्वालिटीको क्या भिजन भएको मान्छेलाई हामी टिकट दिनेछौँ। श्रम संस्कृतिले दिने टिकट 1 रुपियाँ पनि लाग्दैन है। कोही कसैले कसैलाई चिया खुवाइराख्नु पर्ने, नमस्ते गरिराख्नु पर्दैन। तपाईँ राम्रो हो भने तपाईँले नै पाउनुहुन्छ त्यो टिकट है। हामी खराब मान्छेलाई, हार्ने खालको मान्छेलाई होइन, तपाईँको छैन यसो छैन होइन, ऊ खालको मान्छेलाई हामी दिँदैनौँ।
यहाँ सबैजनालाई म त्यो पनि अनुरोध गर्न चाहन्छु, त्यो पनि जानकारी दिन चाहन्छु। अलिकति आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गर्मी धेरै भइसक्यो, कुरा सिद्ध्याउँदैन भन्ने लागिरहेको होला हो। अब श्रम संस्कृतिले यो देशको नेतृत्व गर्न खोजेको छ, हाम्रो विचारले यो देशको नेतृत्व गर्न खोजेको छ, होइन? तपाईँ हाम्रो भोटले, तपाईँ हामीले लगाएको मतले यो देशको नेतृत्व गर्न खोजेको। तर यो देशको नेतृत्व गर्न सजिलो त छैन। सजिलो छ त? छैन। नेतृत्व गर्नु र गाडी कुदाउनु एउटै हो भनेर तुलना गर्नुहुन्छ भने कस्तो गाडी कुदाउनु पर्ने भन्दाखेरि भिरबाट पल्टेर तल चक्का उता गएको, होइन, सिट उता भएको, स्टेरिङ घुमाउने पर भएको, त्यो खालको गाडी के अरे भएको अवस्था छ। हाम्रो देश चाहिँ त्यो खालको गाडीको अवस्था जस्तो अवस्थामा छ यतिखेर, होइन? विदेशी ऋण कति हो, कति विदेशी ऋण, बेथिति, होइन, सबै बदमासहरूको सेटिङमा चलिराखेको यो खालको देश छ। त्यो खालको तपाईँको एक्सिडेन्ट भएर चकनाचुर भएको गाडीलाई बनाएर कुदाउनु पर्नेछ। गाडी कुदाउँछु मात्रै भनेर एउटा टायर मात्रै बोकिनेर हुँदैन है। अहिलेको सरकारलाई म त्यो सुझाव दिन चाहन्छु, तपाईँहरू स्टेरिङ मात्रै बोकेर भुम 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 भन्दै त्यो केटाकेटीको पारा नगर्नु है। गाडीको अवस्था चकनाचुर छ, एउटा चक्का ऊ बेलबारी चोकमा छ, एउटा चाहिँ तपाईँको चाहिँ यहाँ के अरे लक्ष्मी मार्गमा छ। त्यो दुइटै गाडीको चक्का भेला गरेर बनाएर कुदाउनु पर्ने छ है। त्यसले गर्दाखेरि कतातिर कुदिनेर हुँदैन। अब त्यो खालको तपाईँको चाहिँ के अरे चकनाचुरको अवस्थामा रहेको, हरेक हिसाबले चकनाचुरको अवस्थामा पुर्याइएको देशलाई सम्हालेर हामीले नेतृत्व गर्नुपर्नेछ। त्यो नेतृत्व गर्नका लागि हामी सबैजना तयार हुनु जरुरी छ। नेतृत्व भन्ने बित्तिकै विचारले गर्छ, विचार भन्ने भोटमा प्रकट हुन्छ है, भोटमा प्रकट हुन्छ। तपाईँले हाल्ने भोटमा तपाईँको विचार प्रकट हुने हो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, चुनाव चिन्ह अञ्जुलीको माटो है, इमान्दार मान्छेहरूको टिम, इमान्दार मान्छेहरूको सङ्गठन, देशका लागि है काम गर्छु भनेर काम गर्दै आएको तपाईँको चाहिँ मान्छेहरूको सङ्गठन, उदाहरणीय कामहरू गरेर अगाडि बढिरहेको मान्छेहरूको सङ्गठन, त्यस्तो सङ्गठनको चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नु होला। म यहाँ सबैजनालाई भन्न चाहन्छु, भोलिको दिनमा बेलबारीबाट पनि स्थानीय तहमा यहाँका चाहिँ वडा अध्यक्षदेखि लिएर नगरपालिकादेखि लिएर विभिन्न यहाँनिर चाहिँ भएका पालिकाहरू जति छन् मोरङमा, ती पालिकाहरूमा हामीलाई जिताइदिनुपर्छ। आम नेपाली जनतालाई हामी यो अनुरोध गर्न चाहन्छौँ। हाम्रो श्रमदाताले जितेको ठाउँमा भ्रष्टाचार हुँदैन। म उम्मेदवारहरूलाई एउटा नेपाली कागजमा ठ्यापसिल लगाएर तपाईँको चाहिँ एउटा सहमति लिनेछु। मैले यदि भ्रष्टाचार गरेछु, भ्रष्टाचार गरेको प्रमाणित भएको दिन बेलबारीको सबै श्रमदाता भेला भएर मलाई मुख्य चोकमा लगेर पाता कसेर जुत्ताको माला लगाइदिनु, तपाईँको चाहिँ के अरे कालो मोसो दलिदिनु, म केही भन्नेवाला छैन भनेर तपाईँको चाहिँ त्यो मन्जुरीनामा लिनेछु मैले टिकट दिनुभन्दा पहिला। र त्यो टिकट लिन आउने मान्छेले हो त्यो गर्ने साहस बोकेर मात्रै आउनु। यहाँ कोही कसैले पैसा कमाउनु पर्यो भनेर आउनु भएको छ भने यहाँ पैसा सैसा कमाइनेवाला छैन है। श्रम संस्कृति भनेको सबै कुरा देशलाई दिने होइन, सधैँभरि देशको बारेमा चिन्तन गर्ने, देशको बारेमा श्रमदान गर्ने, देशको बारेमा तपाईँको चाहिँ के योगदान गर्ने पार्टी भएको कारणले गर्दा यो पार्टीमा लागेर चाहिँ म चाहिँ यस्तो गर्छु उस्तो गर्छु होइन, लप्पन छप्पन गर्छु भनेर कसैले आशा राखेर आउँछ भने त्यो भ्रम मात्रै हो है। हामी कारवाही गर्छौँ, अख्तियारले गरोस् नगरोस् हाम्रै पार्टीले कारवाही गर्छ होइन। प्याटासँगले बाँध्ने होइन, अनि तपाईँको चाहिँ के अरे 3 घन्टा जति चाहिँ चोकमा मसो दलेर कुट्नु चाहिँ हुँदैन मर्छ र फेरि होइन, त्यो गर्छौँ हामी है। एक रुपैयाँ पनि तलमाथि हुँदैन। म नेपाली जनतालाई यो वचन दिन्छु, भ्रष्टाचारले गर्दा देश बिग्रिएको भन्ने तपाईँको निष्कर्ष हो, मलाई थाहा छ होइन। अहिले पनि तपाईँको भ्रष्टाचार विरुद्ध के के अभियान चालेका तपाईँको मान्छेहरू माथि हुनुहुन्छ, उहाँहरू आफै पारदर्शी हुनुहुन्न। विविध कारणले म सबै कुरा फेरि विस्तार यहाँ गर्न चाहन्छु। हामी पारदर्शिताको शासन ल्याउँछौँ, हामी जवाबदेहिताको शासन ल्याउँछौँ। श्रम संस्कृति पार्टीको प्रधानमन्त्री सदनदेखि भाग्दैन, है, जस्तो सुकै प्रश्नको उत्तर पनि दिन सक्छ। त्यस्तो प्रधानमन्त्री हामी बनाउँछौँ है। सदनमा आइज नआइज भनेर 3 महिनादेखि बोलाउन नआउने प्रधानमन्त्री के प्रधानमन्त्री? प्रधानमन्त्री त्यस्तो हुँदैन है। जवाफ दिन सक्नुपर्छ, जनताको नेता हो भने जवाफ दिन सक्नुपर्छ। त्यो जवाफदेही सरकार हामी बनाउँछौँ है। मितव्ययी सरकार हामी बनाउँछौँ। 10 लाखको बजेट छ भने श्रमदान गरेर 12 लाख 15 लाखको काम गर्ने सरकार बनाउँछौँ हामी। त्यस्तो काम तपाईँहरूलाई चाहिएको छ भने होइन, म सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृतिको चुनाव चिन्ह अन्जुलीको माटो बोकेको उम्मेदवारलाई तपाईँहरूले भोट हाल्नु। पालिकाहरूमा हाम्रो जित हुनेछ, प्रदेशमा हाम्रो जित हुनुपर्छ। प्रदेश सरकार पनि श्रम संस्कृतिकै बनाउनुपर्छ। यहाँ सबैजनालाई तयार बन्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तो खालको देश जुन देशमा होइन युवाहरूको आशा निराशामा परिवर्तन नहोस्, युवाले आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाह गर्नुपर्ने सोच विचार नआउने खालको देश हामी बनाउँछौँ। त्यस्तो देश बनाउनका लागि तपाईँ हामी सबैजना जुट्नुपर्छ। म यहाँ सबैलाई यो अनुरोध गर्न चाहन्छु। यो श्रम संस्कृति पार्टी कुनै जातिको पार्टी होइन, यो विचारको पार्टी हो है। सबै जातिका मान्छेहरू आउनुहोस्, यहाँ समितिमा बस्नु भन्नुहोस् है। हाम्रो अधिवेशनहरू हुन्छन्, त्यहाँ तपाईँ चाहिँ पार्टीबाट चुनिनु भयो भने होइन, तपाईँ काम गर्न चाहनुभएको हो, त्यहाँ तपाईँ पुग्न सक्नुहुन्छ। यसलाई यो यस्तो त्यस्तो भनेर थुप्रै मान्छेले तपाईँको चाहिँ गाली गरिरहेका छन्। ती गाली गर्ने मान्छेहरूलाई म भन्न चाहन्छु, गाली गर्न छोडेर तपाईँ पनि बेल्चा बोकेर आउनुहोस् है, अलिक खन्नु होइन, अलिक केही रोपौँ, केही फलाउँ, केही फुलाउँ, म यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै जति कुरा राखे पनि कुरा सकिँदैन। मैले भने होइन, मान्छेको मन भनेको ब्रह्माण्ड हो, त्यसको सीमा हुँदैन है। त्यो मनभित्रको कुरा भनिरहने हो भने यहाँ रात पर्छ, घर जानु मलाई ढिलो हुन्छ। त्यसले गर्दा अन्त्यमा म सबैजनालाई हार्दिक धन्यवाद दिँदै यो सुन्दर कार्यक्रम, यति भव्य कार्यक्रम राख्नुभएकोमा होइन, हाम्रा यो कार्यक्रम आयोजक साथीहरूलाई धन्यवाद दिँदै, साथै बाहिर बसेर होइन, घाममा बसेर यहाँले चाहिँ के अरे कुराहरू सुनिराख्नु भएको छ, कार्यक्रम सफल बनाउनका लागि सहभागिता गरिराख्नु भएको छ, यहाँलाई धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई धन्यवाद दिँदै, सुरक्षाकर्मी हाम्रा प्रहरी साथीहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। फेरि आउँदो दिनहरूमा हामी भेट्ने नै छौँ। यहाँ सबैजनालाई त्यो बाचा गर्दै बिदा हुन्छु। नमस्कार, जय।